यिनी स्वयं 8 क्लास फेल मान्छे हुन्। शिक्षकलाई कुटेर रेस्टिकेटमा परेर विद्यालयबाट घोक्रे ठ्याक लगाएर निकालिएका पात्र हुन् यिनी। अब यिनले अहिलेको वर्तमान शिक्षा मन्त्री पोखरेलको र प्रधानमन्त्री बालेनको विरोध गरिरहेका छन्। त्यो पनि एजेन्डा चाहिँ शिक्षा छ यिनको। यिनी स्वयं एसएलसी पास छैनन्, यिनी स्वयं 8 क्लास फेल हुन्, यिनी स्वयं मास्टर कुटुवा हुन्। अनि यिनले बोलेका कुरा हामीले कुन आधारमा पत्याउने, ल भन्नुहोस् न तपाईँहरू नै। मैले यिनीसँग कुनै व्यक्तिगत रिसिबी साधेको होइन, दुर्गा प्रसाईलाई मैले तथानाम भन्न खोजेको पनि होइन, तर मान्छेको एउटा ब्याकग्राउन्ड हुन्छ नि त, उसको बेस होला नि त, केही बेस केही छैन होइन। अब शिक्षा नीतिको बारेमा 8 क्लास फेलले दिएको गफ हामीले सुन्नुपर्ने, यो लेभलको क्राइसिस। सत्य कुरा बोल्न डराउनुहुन्न हाम्रो दुर्गा प्रसाईजी, म पनि सत्य कुरा बोल्न डराउँदिनँ। तपाईँको सत्य कुरा यही हो, मैले पनि राखिदिएँ। ल, यो कुरा त सबैलाई थाहा छ। तपाईँले स्वयं आफूले आयोजना गरेको कार्यक्रममा यो स्कुलमा यो ठाउँमा मैले चाहिँ पहिला मास्टर कुटेर हिँडेको भन्नुभयो, आफै भन्नुभयो तपाईँले। तपाईँका कुरा कुन हिसाबले तपाईँका कुरालाई नेपालको शिक्षा नीतिको रोडम्यापमा जोड्ने? म यो पनि भन्दिनँ कि वर्तमान शिक्षा मन्त्रीको विरोध तपाईँले गर्न सुहाउँदैन, तर तपाईँको यो एजेन्डा भएन के, यो एजेन्डै मिलेन। विरोधको लागि विरोध होइन कि, विरोध गर्नुको सट्टा बालेनभन्दा राम्रो काम गरेर देखाइदिनु न तपाईँ, अहिलेको शिक्षा मन्त्रीभन्दा राम्रो काम गरेर देखाइदिनुहोस्, त्यसलाई चाहिँ प्रचार प्रसारमा ल्याउनुहोस्, सकिगयो त कुरा। अब तपाईँ अमेरिकाको विरोध गर्नुहुन्छ, एसपिपी पास हुन आँट्यो भन्नुहुन्छ, ल पासै हुन आँटेछ अरे, अनि तपाईँले रोक्ने? रोकिन्छ तपाईँबाट? कसरी रोकिन्छ? त्यसका आधार के? तपाईँका यी मनगणन्ते फन्टुस कुराहरू हामीले किन सुन्नु पर्यो? होइन, अहिलेका कुनै पनि युवा पुस्ताले सुन्न आवश्यकै छैन। अहिलेका युवा पुस्ताको मोह नै अस्ट्रेलिया अमेरिका छ। देशभक्ति भनेको अर्निङसँग रिलेटेड कुरा हो भनेर बुझ्छन् अहिलेका युवा पुस्ता। कुनै के हाम्रो देशमा युरेनियम छ, तामा खानी छ, पित्तल खानी छ, के खानी छ, त्यो अमेरिकाले लान्छ, अमेरिकी सेना आउँछ, यहाँबाट चाहिँ जियोपोलिटिकली इङ्गेज गर्छ नेपालको भूमिलाई। यो कुराहरू तपाईँले बोलेको होइन, पहिला दर्जनौँ नेपालका विद्वान विश्लेषकहरूले भनिसकेका कुराहरू हुन् यो। त्यो कपी पेस्ट गरेर आज तपाईँ बोल्दै हुनुहुन्छ। जब ती विद्वानहरूले बोलेका शब्दावलीहरूबाट अमेरिका ब्याक भएन र अमेरिकालाई ब्याक गर्न सक्थ्यो यदि कसैले भने त्यो इन्डियाले सक्थ्यो। इन्डियाले ब्याक गरेन भने तपाईँ एउटा व्यक्तिले कसरी ब्याक गर्न सक्नुहुन्छ अमेरिकालाई? सूर्यबहादुर थापा नेपालमा 5 चोटि 6 चोटि प्रधानमन्त्री भएका पात्र, उनैको पालामा साउदी अरब पछिको दोस्रो शक्तिशाली अमेरिकी दूतावास नेपालमा बनेको र उनैको अनुमतिमा वीरगञ्ज स्थित भारतीय महावाणिज्य दूतावास स्थापना भएको। हिजो माओवादी जनयुद्ध भइरहँदा त्यही वेस्टर्न्सको इन्डियन्सको पेरिफेरीमा काम गर्ने तपाईँ, अनि हिजोको केपी ओलीको सरकारको विरोध गर्ने पनि तपाईँ, अहिले वर्तमान सरकार निर्माण भएको एक महिना बितेको छैन मजाले, त्यसको विरोध गर्न तम्सिहाल्नुभयो तपाईँ। तपाईँको क्यारेक्टरिस्टिक्सले के बताउँछ भने दुर्गा प्रसाईजी, तपाईँ आफू बाहेक अरू कसैलाई सही देख्नुहुन्न। जे हुँ मै हुँ, म बाहेक अरू केही छैन, कोही छैन, केही पनि होइन। यो ब्रह्माण्ड नै मेरो अनुकूल चल्नुपर्छ भन्ने जुन तपाईँको दिग भ्रमित पार्ने दिवा स्वप्न छ, यसका मतियार हामी जस्ता युवाहरू बन्न किमार्थ तयार छैनौँ। तपाईँका कुराले हिजो पनि इन्टरटेन गर्थ्यो, आज पनि इन्टरटेन गर्ने कुरा एउटा ठाउँमा छ। इन्डियाको सनी टेलिभिजनको कमेडी विथ कपिल शर्मा जति मान्छे हाँस्छन्, तपाईँका यस्ता कुराहरूबाट पनि मान्छे त्यति नै हाँस्छन्। कमसेकम इन्टरटेन गराइरहनु भएको छ, it's okay. अमेरिकाको रणनीति के छ त्यो दुर्गा प्रसाईले रोक्ने, कुन आधारमा रोक्ने, त्यो सम्भावनै देख्दिनँ म। महाभारतको टाइम भयो, यसो भीमको जस्तो बलियो भएर रोक्ने भन्ने कुरो हुन्थ्यो, अर्जुनको जस्तो तिर हानेर रोक्ने भन्ने कुरो हुन्थ्यो। यो त यथार्थपरक छैन। यदि अमेरिकाले केही गर्नै चाहेको छ भने नेपालमा त्यसबाट बढी खतरा त चाइना र इन्डियालाई हुन्छ, उनीहरूले रोक्ला नि। तपाईँ किन उफ्रिरह धेरै? तपाईँ नउफ्रिनुहोस् कृपया, समयमा औषधि खानुहोस् र आराम गर्नुहोस्, आफ्नो व्यापार चलाउनुहोस्। तपाईँको विरोध ठिक छ, तपाईँको अधिकार हो विरोध गर्ने, गर्नुहोस्, तर यो खालको अनस्टेबल विरोध भयो क्या यो, मतलब यो आउट अफ ट्र्याक विरोध भयो तपाईँको। तपाईँको शिक्षा नीति मान्नुपर्ने, तपाईँसँग के शिक्षा नीति छ? तपाईँले ब्याङ्कबाट लोन लिनुभएको छ, त्यहाँ ब्याज तिर्नुपर्ने होला, त्यसको छटपटाहट छ तपाईँले। हाम्रो विद्यार्थी सङ्गठनले आन्दोलन गर्छ अरे। अरे बाबा, नेपालमा विद्यार्थी सङ्गठन खारेज भइसक्यो शिक्षा मन्त्रालयको अनुरोधमा, प्रधानमन्त्री कार्यालयको कार्यान्वयनमा। तपाईँको कुन विद्यार्थी सङ्गठन? तपाईँको विद्यार्थी सङ्गठन कस्ता होला त? को विद्यार्थी? अनेरा सोबियु, अनेरा सोबी क्रान्तिकारी, अखिल क्रान्तिकारी, नेवी सङ्घ, मधेसी विद्यार्थी सङ्गठन सब खारिज भइसकेका बेलामा अब तपाईँको पनि विद्यार्थी सङ्गठन नयाँ घाँडो। कसैले गरेको कामलाई विरोध गर्नु मात्रै राजनीति होइन, कसैले गरेको राम्रो कामभन्दा पृथक गर्नु पनि राजनीति हो है। ट्र्याक चेन्ज गर्नुहोस् दुर्गा प्रसाईजी। तपाईँका यी थोत्रा कुराहरू अब सुन्ने पक्षमा कुनै पनि युवाहरू छैनन् र कुनै यो जेनेरेसनले यो पचाउनेवाला छैन। मेरो व्यक्तिगत अनुरोध, अहिलेका युवा पुस्ताको तर्फबाट मेरो अनुरोध छ तपाईँलाई, कुनै पनि किसिमको हडताल, बन्द, यो कुराहरू अबको सोसाइटीले सहनेवाला छैन। जो आफै दुई क्लासको बच्चालाई पढाउन सक्नुहुन्न, तपाईँ बोर्डिङकोलाई पढाउन सक्नुहुन्छ? अरूले दिएको प्रतिवेदनको आधारमा कति बोल्ने क्या, मोबाइल हेरेर, त्यो डेटा हेरेर प्रिन्ट गरेको उसमा कति बोल्ने, कति पटक जेल जानुहुन्छ तपाईँ क्या? आखिर एजेन्डा त अरूको हो, अरूको स्वार्थका निम्ति तपाईँ एकछिन अब त्यो एउटा क्यामेरा सेकिङ गर्नको लागि होइन कति तपाईँ पत्रकार सम्मेलन गर्नुहुन्छ। तपाईँको कस्ता कस्ता महारथीको औचित्य सकिरहेको बेलामा अब दुर्गा प्रसाईले अब हुटी ठ्याउले आकाश थाम्छु भने जस्तो कुरा नगर्नुहोस् कृपया, मेरो अनुरोध छ। केही समय रेस्ट गर्नुहोस्, अध्ययन गर्नुहोस् र वास्तवमै राजनीति गर्ने हो भने बालेन शाह यो पोखरेल शिक्षा मन्त्रीभन्दा पृथक केही गर्नुहोस् न। अब ब्याङ्कले लोन दियो, ओली र प्रचण्डलाई मासु चामलको भात तपाईँले खुवाउनुहुन्थ्यो, त्यो देश र जनताको लागि खुवाएको होइन नि, तपाईँले लोन थप्नको लागि पो खुवाएको त। भन्न बेलामा पो तपाईँ चाहिँ देश र जनताको लागि मैले पहल गरेको थिएँ भनेर भन्नुहुन्छ त। ती दिन गए क्या, कुमाई मात्र बाठा बाठा हुने, अरू चाहिँ सबै लाटा हुने, ती दिन गए, सबै बाठा भइसके। शिक्षाको पहुँच तीव्र छ, मान्छेले ऋण काटेर भए पनि छोराछोरीलाई पढाएका छन्, लेखाएका छन्, मान्छे अगाडि बढिरहेका छन्। अब तपाईँका कुरा मात्रै सुनेर होइन, धेरै पात्रहरूका कुरा सुनेर धेरै पटक दुर्घटना परिसकेको यो समाज अन्ततोगतो कस्ता कस्ता बाबुराम भट्टराईहरूका कुरा सुन्न छाडिसके, तपाईँका कुरा सुन्छन् 8 क्लासेको। आत्मआलोचना गर्नुहोस् दुर्गा प्रसाईजी, आत्मआलोचना गर्नुहोस्। धन्यवाद।
के भन्नुहुन्छ शिक्षा मन्त्री भने शिक्षा फेरि, अनि शिक्षा मन्त्रीकी बुढी के भन्नुहुन्छ? अस्मित, अब त यो के हुन्छ अस्मित भन्नु भन्नु। म भन्छु त शिक्षा मन्त्रीलाई, तपाईँको 25 करोड रुपियाँ पैसा तपाईँ पहिला सरकारको नाममा पास गर्नुहोस्। मेरो झापामा तक्षशिला विश्वविद्यालय छ, म सरकारको नाममा पास गर्छु, म पास गर्छु, म पास गर्न तयार छु। अस्मितजी, सस्मितजी होइन, चटक्क टाइकोट लगाएर मन्त्रालयमा बस्नुहुन्छ। 25 करोडको सम्पत्ति रहेछ त, ल त दान गर्नुहोस् त, सरकारको नाममा पास गर्नुहोस् त, म पनि गर्छु। त्यति सजिलो छ।
अनि तपाईँले आइतबार, शनिबार र आइतबार, जुन देशमा 18 घन्टा काम गर्नुपर्छ अब देश बनाउन, यसै 154 दिन छुट्टी छ, अब यो थुपिँदा 208 दिन छुट्टी हुने रहेछ आइतबार। अनि यी बच्चालाई यति क्लास किताब थोपारिदिएको छ, यिनको क्लास 150 दिनमा सकिन्छ? हामीले भनिदियौँ हाम्रो स्कुललाई, तिमीले एडमिसन सुरु गर, बन्द गरिदिन्छ, बन्द गरिदेऊ। बन्द गर्दा के हुन्छ? ब्याङ्कको लगानी छ। मेडिकल कलेज बन्द गर्ने गरिदेऊ, ब्याङ्कको लगानी छ, गर। आइसियुमा मान्छे मर्छन्, गर। त्यो तागत छ। हामीले कसरी रोजगारी सिर्जना गर्ने भन्ने कुरो छैन, कसरी विदेशको युवाहरूलाई यो देशमा फर्काउने भन्ने छैन। तपाईँलाई अहिले म गफ गरौँला, दुबईमा 16 जना अलपत्र परेर दुर्गा प्रसाई गुहार्दैछन्। हिजै मात्रै एकजना महिला आउनुभएको थियो, यो कुरो सुन्दा बेला काली लागेर आयो। चारवटी महिला विदेशीको पेट लिएर यहाँ आएर बच्चा जन्मेर बच्चा हुर्किएका छन्, तिनलाई अहिले खुवाउने खाना छैन, घर भाडा तिर्नुपर्ने रहेछ, 4.5 लाख रुपियाँ तिरेको रहन्छ। ल न दुर्गा बाबु केही गरिदिनु पर्यो भनेर आउनुभएको थियो। आज त्यस्तो केस त विदेशमा गएर 5000 चेलीहरूको छ, त्यो चेलीहरूलाई उद्धार गर्नुपर्ने सोच्नुपर्छ कि पर्दैन? अनि के अरे थाहा छ, घरमै पासपोर्ट पुर्याइदिने अरे, अनि आजै श्रम स्वीकृति दिने, आजै पासपोर्ट दिने, मिल्ने भए त घर घरमा हवाईजहाज पनि गइदिएदेखि त्यही दिन हालेर विदेश पठाउने खेल रहेछ। खोइ रोजगारी, रोजगारी खोइ? मैले त सोचेको थियो नयाँ सरकार आयो।